कुहिर। भिडियो चाहिँ यिनलाई मेसेज गर्नु होला, मलाई नगर्नु होला। यिनको आइडी चाहिँ कल्पना बिष्ट छ। मसँग भिडियो छैन, उनीसँग छ। यत्रो खिचे नि। अब यसनै रन्कायो है त। जल। बाइकिङले उकालोमा सुहाउँदैन। यो टाटा हो। ल guys, welcome to my channel from Mirdi counter. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ 12 गते अनि हाम्रो गाडीको नम्बर थियो, टक्क छुट्टी पनि मिलेको, त्यही भएर आज काठमाडौँ, यो भिडियो चाहिँ वालिङ काठमाडौँ बस जर्नी धेरै पछि है त। कलेजले गर्दा हिँड्न पाएको थिइनँ, अब छुट्टी हुन्छ कति 2-3 हप्ता छुट्टी छ, इक्जाम पनि छ बिचा बिचा, टक्क मिलाएर हिँड्ने। अनि यो छुट्टीमा चाहिँ बल्ल बस जर्नीहरू गर्ने प्लान छ। अनि फेरि कलेज सुरु भएपछि हिँड्न मिल्दैन। अन्त अब यो म चाहिँ अहिले यहाँ काउन्टर छु, काउन्टर कुरेर बसेको छु, कोही मान्छे आइहाल्छन् कि भनेर। अन्त मान्छे चाहिँ त्यति भरिया छैनन्, अब मान्छे हिँडेकै छैन, लोकल गाडीहरू पनि खाली खाली नै हिँडिरह। त्यही अब भोलि उतार आउँदा कस्तो हुन्छ हेरौँ, ल हेर्दै गर्नु होला। अब अहिले चाहिँ बस कुपल डाँडा छ, वालिङबाट कति, वालिङमा चाहिँ 6:30 बजे आउँछ। अनि त्यहाँ र भिडियो खिचौँला। नाइट जर्नी, यो चाहिँ पुरै नाइट बस स्पटिङहरू नि हुन्छ यताउता मुगलिनबाट। मै आफै गएको छैन, लास्ट टाइम कहिले गइएको थियो काठमाडौँ, भिडियो नै छ होला, त्यो पछि म आफै नि गएको छैन। बाटो साटो फेरिया होला, सबै हेर्दै जाउँला। न्यौपाने एक्सप्रेस। रोयल गोर्खाली वालिङ काकडभिट्टा है त। बानियाको गाडी खतरा है। हाम्रो हरि भाइ, ओ हरि welcome. किन भागेको? लौ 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 लौ। रात्रि है त हाम्रो सेड्युल आज 12। ल हामी चाहिँ भकुन्डे आइयो। कहाँ खान् आइसक्यो भकुन्डे?
आइसक्यो बोन्साया।
आम्बोट।
यो चाहिँ अलिक भन्न नआउने ठाउँमा आएछ।
कहाँ? हामी चाहिँ अब भकुन्डे कुरेर बस्यो।
गर्मी भयो।
गर्मी त मैले त भित्री लागेको थिएँ। त दर्शकहरू धेरै पछि कति?
एक डेढ महिनापछि।
ल।
चिरा ए पुस आएछ।
बुल।
बुल।
अगाडि चाहिँ एउटा केही नोटिस गर्नुभयो होला।
बुलै बुल। बुल आएछ अगाडि।
बुल गाडी। ढोकान लाने।
दार्जिलिङ।
हरिबेला अहिले त क्याबिना धेरै कुरा थपिआयो अरे। पहिला क्लियर भ्यू थियो, अन्त लत्राङ लुत्रुङ छ नि। यो आँखो चाहिँ हटाइदिने हो।
अहिले।
मिठो चलाउनु भएछ बुढोले।
मिर्मीको मिठो रिजर्भ पाइएन क्या, तर के गर्नु। यो चाहिँ के भन्छ अरे, आज डे नगएको गाडी है, हाँपेर बसेको
किन हाँपेको?
मान्छे नभएर डे चलेको मान्छे छैनन् गाइज। ल कणेल अङ्कलको पालो रहेछ। अस्ति नै जलजलाले खिचेको भिडियो थियो नि सँगै सँगै। ल हाम्रो पृथ्वी काउन्टर अगाडि है त।
अस्ति भाइले भेटेको आउने मलाई।
हेलो
ओहो
हाई गरिदेऊ।
ए सामान लिन आएको।
हजुर
किन लिन आएको? किन लिन आएको तिमीलाई? हिँड मसँग जाने हो। गेट धन्न तिम्रो बनाएको छु
भिडियो कसले भिडियो बनाएर?
त्यो विजयले हो क्या मलाई पाइदिएन नि।
ए देखिँदै नदेखिएका।
एउटा थियो
भोलि हालौँला कि
भाइ
किन वाइफाईले काम गरेको छैन त नि फेरि?
आएर किन वाइफाईले
अहिले हेरौँला।
वाइफाई
पोखरासम्म चाहिँ खिचिरहेको भिडियो, त्यही भएर बाटो त्यति देखाउनु पर्दैन, ठाउँ ठाउँको मात्रै देखाउँछ है। यहाँ चाहिँ विकास हुन लाग्यो, विकास हुन लाग्यो।
ए विकास
होइन राम्रो त हुन्छ कमसेकम अब बनाएपछि। वान वे हो क्या।
कहाँ आएको र यार?
यहाँ ठिक्क सानै रहेछ बाटो। सुना आउनु लाएर यहाँ बाटो बन्न लाग्यो।
यारलाई भन् मान्दैनन् क्या अब गाडी लाउनै मान्दैन।
अनि स्याङ्जा आइयो। आज चाहिँ बराजाको भिडियो खिच्न छुटेको छ क्या।
सबले 50 लिँदा मात्रै हुन्छ है। जहिले बस्दो रहेछ मापासेमा।
र उहाँ भाइले चाहिँ हाम्रो भिडियो नि हेर्छन् है। ओ हेलो, उता हेरे।
ओ भाइ के छ?
ल है त साथीहरू, हामी चाहिँ गदगदे भन्ने ठाउँ आइयो नि त। टक्कै यो बाटोलाई कटेर यो पार्टी प्लेस छ नि एउटा, स्याङ्जाको चिन्नुहुन्छ, त्यो बिचमा यहाँ एउटाको सामान छुट्यो अरे यहीँ बाटोखोलाबाट चढ्नु भएको वालाको। अब चाहिँ नाउडाँडामा यसो ब्रेक, अनि सिधै पोखराबाट चढ्ने 4जना हुनुहुन्छ। अनि सिधै अरू यति आज त्यति मान्छे आज भोर थिएन है गाडी। आज के बार? सोमबार। आज चलेकै थिएन आज। लु आज दुइटै इन्डियन उहाँ त्यहाँबाट बसे यहाँ
एउटा बिग्रेछ क्या है?
है। ल हाम्रो जङ्सन आयो, हाम्रै सिस्टम मिलाम, इन्भर्टर खोल्नु है। ल त टिभी चलाइयो है त आज बल्ल। ल भाइ, ल त यहाँ एउटा नयाँ त्यो चिल नपाएर यो राखेका रहेछन्, यो निलैवाला हो। कस्तो बत्ती अहिले बोलेको देखाउँछु, कस्तो लाउँछ भन्नु, मन परेन भने फेरिदिउँला, नभए चिल पनि यता मुनि कतै राखौँला नि। ल है त गाइज, कस्तो देखिया भन्नु होला नि त।
हजुरहरूलाई मन पर्नु पर्यो, मन परेन भने चाहिँ फेरिदिन्छ। सबै लाइट बाल्नु त। ल यस्तो देखियो है यो नि। ल हेर्नु त, मन परेन भने फेरिदिन्छु के। चिलै चाहियो भन्ने नि हुन्छ नि त, नत्र चिल्लाई र साँडेलाई मिलाएर राख्न मिल्छ भने एउटालाई त एउटालाई यता नि राखौँला।
होइन र यो
यहाँ डन्डीले सेकिदिन्छ,
सबैले चिल हान्ने हो भने हामीले उस हान्ने नि त अनि।
कहिले जुङ्गा हाल्छन्। हाम्रो यो अलि युनिक त के भन्ने र हाल्यो।
युनिक स्वाहा है तर।
यो आँखो चाहिँ बाङ्गो छ आइनो, यो निकालिदिन्छु, नत्र मिलाएर यता र यता हो। यो जुन यो साइड साइडमा राख्छु, उहाँहरू हेरेर हाँसिरहनु भएको छ। ल अब जाऊँ।
साउजी भनेर।
हाम्रो यो वालिङ पोखरा रुटमा हिँड्दा उहाँकोमा खाना खानु होला, नास्ता पानी। मेरो नाम लिएर आउनु, जेबी भ्लग मार्फतबाट आउनु, उहाँले हल्का डिस्काउन्ट दिनुहुन्छ, नभए एउटा समोसा दिनुहुन्छ। जेबी भ्लगबाट आएको भनेर आउनुभयो भने है। ल ल त हामी चाहिँ लाग्यो। यो बाटो नि बढ्ने छ, अब घरहरू फाल्छ अरे यताको सबै, पैसा नि दिन्छ अरे। यो त सबै जान्छ छ्याक्लाकै।
स्याङ्जा बाइपासबाट आउनु हो।
अब कस्तो बनाउँछ हेरौँ। अब यताकाल दुःख पाउनु फेरि यो बाटो खन्न थाल्यो भने। पोखरा आउन हाम्रो टाइम 12 बजे। हाम्रो ह्यान्डसम वान
बिजुली बनेको होला
के मोबाइल हेर हेर।
जिन्दगीमा तिम्रो नै भर पर्छु नि, सहारा बिना तिम्रो म मर्छु नि। जिन्दगीमा तिम्रो त माया सँगसँगै हिँडौला, दुःख सुख कर्मैमा चिनौला, दुःख सुख कर्मैमा चिनौला।
मोहित मेट्रो। गीतको साउन्ड कस्तो राम्रै छ?
साउन्ड सानो लगाएको छ। मोबाइल राम्रो भयो भने क्यामेराले हालिदिइहाल्छ।
एउटा फिल्मै बनाउनु पर्छ के, गेट बनाएर। ल पोखरा इन्ट्री भइयो है त। टाइम चाहिँ
होइन, सामान दिने गरेर त छोरो पारेमा हुन्छ।
हाम्रो बस सेवामा टाइम चाहिँ पोखराबाट 9:20 को छ, ठिक्क समयमै आइन्छ। अब 5-10 मिनट हल्का ढिलो त भइहाल्छ बाटोमा, घुम्टे घुम्टीको बाटो हो। चेकिङ रहेछ खतरनाक। भाइ त टुरिस्ट बसमा दुईजना छन्, त्यही भएर हामी चाहिँ यता आयो। ठ्याक्क मोबाइल स्विच अफ भइदिरहेको ग्लिच भएर। कहाँ छिर्यो?
उतासम्म।
ल एकजना टुरिस्ट एडेड, टुरिस्ट बसमा आएको त।
गर्नु होला, मलाई नगर्नु होला। यिनको आइडी चाहिँ कल्पना बिष्ट छ। मसँग भिडियो छैन, उनीसँग छ। यत्रो खिचे नि, हेर्नु होला। ल है त, भ्लग चाहिँ यहाँबाट सुरु खास। अहिलेसम्मको त ट्रेलर हो नि आज। टक्क लाएर मुगलिनहरू उता बस स्पोटिङ। अब यता चाहिँ अब बाटै देखाउने होला। अब बिच बिचमा अब यो बागलुङ बेनीवाडाको गाडीहरू पनि भेटियो भने रमाइलो हुन्छ। अघिल्लो एउटा मैले फेसबुकमा हालेको थिएँ नि भिडियो, फेरि आएन। यहाँ चाहिँ बागलुङ कालिका रहेछ।
अब गाडीले धोलाको किन्ने होइन, कङ्ग्रेसले खाना बाँडिन्छ। घर पाइन भएर पो।
ल है त, हाम्रो जङ्सन।
भाडाको गाडी।
यहाँ दुईजना छ नि हाम्रो अनलाइन। अफिस पनि छुट्याएर हिँड्छ कि फेरि। ए
ओ काठमाडौँ, काठमाडौँ, ओ काठमाडौँ।
कस्तो देखिया गाइज, कमेन्ट।
गाह्रो त आउँछ होला के।
ल भिडियो चाहिँ यिनीहरूलाई मेसेज गर्नु होला, हाम्रो प्रिन्स सङ्गमलाई मेसेज गर्नु होला। मसँग छैन भिडियो, यिनीसँग छ सबै। नभए पूजन दाईलाई मेसेज गरे नि हुन्छ। यता जलजला छ है, कस्तो फोकस नभएको र। यही हो ल, गण्डकी आउनै छ, पृथ्वीहरू सबै गइसक्यो। अब यहाँ हामी दुईजना चाहिँ उताबाट छन्। यहाँ भिडियो खिचिरहने केटाहरूले सबै भिडियो ग्याङ हुने। ल जलजला छुटो, कस्तो फोकसै नआनेको र, यहाँ फोकस नआनिदिएको है। यो चाहिँ मैले खाना खाने पसल हो कि, ठ्याक्क पृथ्वी चोक यहाँ छ। 150मा मासु भात पाइन्छ। फुल के हो यो?
आलु।
ए ओ सामान छ नै टन्नै। ल thank you हाम्रो खाना खानेवाला दिदी। अहिलेसम्म हामीलाई खोलेर बस्नु भएको अरे कि। Bye bye. गयो सङ्गमहरू। ल है त विजयपुल, विजयपुर। मैले यो यहाँको खोलालाई चाहिँ के अरे सेती खोला भनेको थिएँ नि त एउटा भिडियोमा, तर यो चाहिँ विजयपुर खोला नै रहेछ है। रोयल भिरकोट,
Our customer, our
Pokhara Janakpur
बुढा होइन गार्डहरूमा
पार्किङ गाडी धुने ठाउँ।
त्यसको त मोबाइल आएको नम्बर सेभ गरेको हुनुपर्छ। यस्तो यस्तो धेरै।
अस्ति हामी भिडियो खिच्न आउँदा चाहिँ यहाँ चेकिङ थियो। हामी भ्यू पोइन्टदेखि तालचोकसम्म भिडियो खिच्न आएको। यताबाट चाहिँ एकदम राम्रो छ, एकदम कडा, दोष लाउने ठाउँ केही पनि छैन। विजयपुरमा लगभग लगभग सकिसक्यो यहाँ बाटो भनेर। मुगलिङ आएर उतै हो कि नराम्रो। अनि हाम्रो कुबिन्डियार उता यो बाटो थुप्रो छ। यहाँ चाहिँ अब पछि बगैँचा बनाउँछन्। ठ्याक्कै देखिँदो रहेछ।
हिँडेको बाटोमा सम्झना।
यता त शान्त यो बाटो, बसहरू भेटिन्नन्। मुगलिन कटेसी नै हो। गीतको भाइब्स इन्जोय गर्नु टक्क लाएर।
भाइब्सवाला गीत बजायो कि कविराजले बजाएको गीत चाहिँ। बाटो चाहिँ खतरा छ क्या, खतरा। यो मार्किङ गर्न बाँकी छ, मार्किङ गरेपछि त ओभर दामी हुन्छ यो बाटो। यो बाटोमा एउटा रिस्क के छ भन्दा नि त यो साइडको नाली चाहिँ अलिक गहिरो छ कि, अनि मैले पहिल्यै भन्दा एउटा न एउटा नाली खस्छ भनेर त्यहाँ अहिले अलि अगाडि एकजना नाली यहाँ खसी भ्यायो होला। अनि बाइक चाहिँ आधा भित्र आधा बाहिर थियो, तान्दै थियो मान्छेहरूले, भ्यानले हानेको रहेछ क्या, भ्यान साइड आएको थियो। यो माथि आएर अब केही त गर्लान् पछि त, तर एकदम रिस्की छ क्या। रातिको बेला त लाइट उतारेर टल्किन्छ नि त, एकदम ध्यान जाओस् यसमा पनि। अब केही हुन पर्यो कि यस्तै यस्तै डिभाइडर टाइपको हुन पर्यो। के को भिडो यहाँ केही भएछ, पुलिसले साइड लगायो यहाँ।
जान जाने है, चौडा हेर्नु त नपिस जान्छ कि यहाँ जाने।
के भयो यहाँ भिडन्तै भएछ क्या। त्यही उहाँ माथि हो कि के भन्छ अरे बाइक हुस्यो भन्थ्यो नि नाली यहाँ, त्यसकै कारणले यहाँ रोकाएको।
अघि त नाले
सबैको बिलबुक लेखिदिएर रहेछ यहाँ रोकेका जतिको भाग्छन् भनेर नि। धन्न धन्य हामी चाहिँ यहाँ आइगयो।
कसले जुत्ता हानेको थाहा भयो, कसले हानेको चाहिँ थाहा भयो।
खै अब के हो, अब चढौँ।
सब गाडी
त्यो वीरगन्जको गाडी यहीँ छ अझै, यहीँ रहेछ। जलजला अभी सबै यहीँ छन्। ल ल ल त अबिस नै रन्कायो है त जलजला। लाइट जति लत रहेछ, ए लाइट चाहिँ पुरै झुनले खान लाइट झन्।
यसले हान जान्न मेरो
खैरेनी डाँडा मान्छे हुन्छ नि त। यो पोखराको गाडी हो।
लाइट सबै
ए लाइट जोरो झुनले छ क्या, आधै बाटोमा हिँड्दै ब्लक गरेर। है त गगन गौडा।
आए रिंकिया की बात ना कैसन बा, तोहरी छोरिया तो पसंद हमारा फैशन बा, लाइफ में निरहुआ जैसा एक्शन बा और डांस हमारा माइकल जैक्सन बा।
ल तनहुँ कास्की बोर्डर कोत्रे, यहाँ चेकिङ।
बेबी लिन आउँछु तिमीलाई चढी जर्मन गाडी, लगाएर बस तिमी रातो साडी, कभी हवेली पे आओ तोहरा बोयफ्रेन्ड छाडी, दिनभरि रोमांस और रातभर पार्टी, आँख मारी जब तूने लौंडे हुए घायल, छम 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 तेरा पायल, सोने का सिकरी और सोने का बैंगल, दिखा दे बेबी तोहरा हर एक एंगल। भाई लोग नेपाल से पर कट्टा बिहारी, हम छोटे मोटे जानवर नहीं शेर का शिकारी, डॉगीजहरू लोयल निभाउँछ वफादारी, आधा रातमा तेरो घरमा छिर्छ तिवारी।
ल त दुले गौडा आइयो शुक्ला गण्डकी। पहिला यो बाटो बनाउँदै गर्दा म कति काठमाडौँ डेमा जाँदै थिएँ, स्याङ्जा गण्डकी 875मा यहाँ यस्तो खतरनाक जाम लागेको थियो। अब कोत्रेको बाटो कस्तो नराम्रो थियो त अब हजुरहरू हिँडिरहनेलाई थाहा नै होला। अहिले भने यस्तो राम्रो भयो है। अहिले अबिस सिआर बसलाई ओटी हानेको काम लाग्यो, एकजना पाइयो यहाँबाट।
गाडी पछाडि नै
यो ओह्रालो छ नि यहाँ, अब यहाँबाट डेमा यस्तो राम्रो हिमाल देखिन्छ यता पोखरातिर।
भिडियोहरू पनि टिकटकमा भाइरल भइरहेको थियो नि, यहाँ बाटा बाटामा टिकटक बनाएको भनेर न्युज पनि आएको थियो।
बाटो छिटो बनिदियो अरे।
सिनेमाको डिरेक्टर रोल दिन्छु फिल्ममा, सुटिङ बम्बेको फिल्ममा हिट हुन्छ सिनेमा, रोल क्यामेरा एक्सन सर्जरी छ, लाइफस्टाइल हेर मेरो लग्जरी छ, मलाई तिमी मन पर्यो तिमी लक्की रहेछ।
खैरेनी टार। अब कुहिरो लाउनुला है।
आज पनि आउँदा आउँदै ढिला भयो, माझी झऱ्यो खोलीतिर, नरिसाई भेटौँला भोलितिर, माया पिरती माया पिरती।
यो त अहिले थर्पु आयो, यो त थर्पु, म्याग्दे थर्पु। त्यो माइलस्टोनले भिडियो बनाएको ठाउँ आउनु लाग्यो। ल त यहीँ हो यार, त्यो भिडियो बनाएको। भिडियो हालिदिउँला, मैले साइडमा हालिदिउँला। ल यो भिडियो बनाएको ठाउँ यही हो। जामुने कटेसी चाहिँ बाटो मार्किङ छ, मार्किङ गरेपछि छुट्टै देखिन्छ क्या बाटो।
मलाई मुटुभरि मन परेन भन्ने माया, I am very sorry. I am very sorry. I am very sorry. I'm very sorry. Really sorry. Really, I'm very sorry.
51। ल हामी चाहिँ लगभग लगभग दमौली आउनु लाग्यो है।
सानोलाई भेटेपछि हल्का हुन्छ मन।
कस्तो फोकस
नभेटे कालीको हल्का हुन्छ मन, सानोलाई भेटेपछि हल्का हुन्छ मन। ए तिमीलाई माया पुरैमा रिसाउन सानो कुरैमा, ए तिमीलाई माया पुरैमा रिसाउन
मानु
सानो कुरैमा।
आयो। यहाँ चाहिँ पुल बन्दैछ क्या नयाँ, नेपालको पहिलो हो क्या चार लेन पुल। त्यही भएर यहाँ बाटो अलि बन्दैछ है त। यहीँ छिर्ने त्यहाँ पुल कता बाटो अलि अगाडि यहाँ रोक्ने। 10:47 जाँदा हामी दमौलीको पुल आइयो, माथि खोला पुल। म चाहिँ 10:50मा दमौली। यताको पुल चाहिँ मैले डेमा आउँदा देखाउँलाई, अहिले केही देखिन्न।
यो ब्रेकरले धेरैलाई उडायो। कति लामो हाम्रो गाडी नि उड्यो है, हाम्रो नि उडेको यहाँ। देखिँदै नदेखिने टाइपको ब्रेकर छ।
ए तिमीलाई के
ल दमौली आएर एकजना पनि पाइएन, सबै टिकट काटेको वाला रहेछन्। अब अनलाइनमा दमौली नै हाल्न पर्ला जस्तो छ। अनलाइनमा दमौली नै हालिदिनु पर्छ। हाले छैन कि हाम्रो डेमा छ, नाइटमा छैन। डेमा त मुगलिन पनि छ, मुगलिन आएर पनि टिकट काट्न मिल्छ। ल त अहिलेको ट्रेन्डिङ गीत सुन्दै घाँसीको आएको उकालो चढ्दै। अहिलेको भाइरल गीत। यता त कुहिरो लगाएर रहेछ।
मौसममा अब मामा आयो भने मामासँग भिडियो बनाउनु पर्यो। हाम्रो घर आइरहेको छ। मौसम सौसममा आउँथ्यो नि। त्यही बेला हाम्रो ल्याएर बस्नु
ओ स्याल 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 बक्खर।
उहाँ यस्तो मौसम सौसममा यता आउँदाखेरि
यो उकालो त नाइटमा भन्दा डेमा देखाउँदा राम्रो छ। ल मुगलिन 36 किलोमिटर है यहाँबाट। भाइकिङले उकालोमा सुहाउँदैन, यो टाटा हो, सिद्धामा भाइकिङलाई सुहाउँदैन फेरि।
मनको कुरा अझै नै खोलिदेऊ, लाज लागे आँखैले बोलिदेऊ।
ल हामी चाहिँ अब बन्दीपुर आउनु लाग्यो है। ढोरपाटनका गाडी के उता बुर्तिवाङ जाने गाडी आउँदैछन्। एउटा चाहिँ क्रस भइसक्यो रानी महल नयाँ गाडी, क्यामेरा खोल्नुभन्दा पहिल्यै क्रस भयो। अब अरू चाहिँ आयो भने देखाउँछु। बस एउटा पनि नछुटोस् के। अब मुगलिन क्रस भएको छ नि त, सबै खिच्ने भनेर आएको मैले। अब कति भेटिन्छन् कति भेटिँदैन त थाहा भएन त्यही नि। है त बन्दीपुर जाने बाटो यहाँ माथि है त। यहाँ माथि हामी चाहिँ काठमाडौँतिर लाग्यो। मुगलिन 25 किलोमिटर, डुम्रे बजार आउँछ। सुरु भइसक्यो। यता रहेछ मुस्ताङको गाडी।
बुलिचो जान छ भने यो डुम्रे बजारभित्र छिरेर जानुपर्छ। यहाँबाट भित्र छिरेर लमजुङको बेसी सहर हुँदै जानुपर्छ अगाडिको बजारबाट। ठ्याक्कै कहाँबाट छिर्ने त मलाई थाहा छैन, तर गोर्खा जाने भए आँबो खैरेनीबाट, बेसी सहर जाने भए यो डुम्रेबाट। हो, यहाँ यो बजारबाट। अब यहाँ बेसी सहर यहाँबाट किलोमिटर त लेखेको रहेछ।
बाहिर त अब
मुगलिन 24 kilometre, Kathmandu 134 kilometre है त। हामी चाहिँ 11 बजेर 18 मिनट जाँदा आइयो डुम्रे बजार। अब यहाँबाट मर्स्याङ्दी देखिन्छ, मर्स्याङ्दी नदी सुरु सुरु त यता साइड साइडमा चलिरह, तर अब देखिन्छ।
पन्छे छ क्या बुझन भन।
तलको बाटो चाहिँ बन्द रहेछ।
आज त 12 57 नसेका आएर।
घुम्ती होला।
के खोला भनेको कहाँ हो त्यो? अनि पुरानामा
मस्जिद। फोन गरे।
घुम्ती खोला भनेको त यहीँ हो क्या भाइ?
ए, म खोला उतापट्टि होइन त नि।
ल।
हामी मोटे आएछ कस्तो मसी बस्दै
गीत चाहिँ राम्रो आइरहेको।
हामीले गङ्गा नचढाइकन आइरहेको रहेछ।
कहिले कहिले पढाएको 6 बजीदेखि नि आएको।
ल अब ओह्रालो सकिने बित्तिकै भात खाने ठाउँ। यो हामीले खाने ठाउँमा चाहिँ पेट्रोल पम्प साइडमा चाहिँ पहिला जसको थियो नि उनीहरूले चाहिँ बेचिदिएका आएछन्, अहिले चाहिँ नयाँ आएछन् है त।
4000 दिन्छु भनेर 12 लाख 2500।
ल आयो एक्लै माट। कोही छैन त अन्त। गाडी हो यो किन्चल भनी आएछ। ठ्याक्क 11:30 बजे है त। ल अन टाइम हो। खाना पनि देखाउनु भन्छ। ल खाना यही हो फेरि, सबैको यही हो नि अन्त सबैको यही हो।
ल।
हाम्रो होटेलको साहुजीमा हात हालिसकिन्छ। 12 बज्यो, अब चाहिँ हिँडिन्छ। अब काठमाडौँ नागढुङ्गा कटेर बस्ने। ल उता यहाँ निक्लिन्छ, हामी रोडतिर जाऊँ। पर्वतको हिँड्नु है त, गाउँ जाने गाडी हो त मेरो गाउँ जाने गाडी। यता म्याग्दी मालिका अर्जुन रथ ल्याउला।
कुहिर ल मालिका गाडी लाग्यो। 12 बजे हिँड्यौँ हामी, मुक्तिनाथ आयो।
पछाडि
मर्स्याङ्दीको जलविद्युत आयोजनाको यता नि छ। आयो ओ अर्जुन र म्याग्दी मालिका कस्तो लाइट टल्कियो कि गण्डकी गयो। भिडियो अन गर्न त पहिले गयो। ल
लाइट
अब फेरि नि आइयो
ब्ल्याक छ कि गाडी, ब्ल्याक लाइट फेरि हाम्रो यस्तै हाले,
12:10
दामी देखियो।
हाम्रो लाइट हाले कहाँ पाइन्छ भनेर सोधिहाल्यो फोनमा।
साझा होइन गोर्खा जाने बाटो। यहाँ इन्ट्री सिन्ट्री गर्नुपर्छ कि नै?
पर्छ अहिले परेको
दुईवटा गाडी रोक्यो हानेको अगाडि अलि छेकिने ठाउँमा आयो कि।
यो एरियामा नि पुरै फस्ने।
माछापुच्छ्रे ए चल चल। अब बाटोमा हिँडेको गाडीले अब ओभरटेक गरेर हिँड्छ। यसमा त भर्सेस ह्यान त्यान यो त केही पनि होइन कि, को पछि पछि को हिँड्छ त नि, ओभरटेक गरिहाल्छ। यो भाँसिएको ठाउँले गर्दा नि यहाँ खतरै जाममा परिदिन्थ्यो पहिला पहिला। अझ डेमा आउँदा अझ उताको पहिरो जुन मोगलिन नारायणघाटको पहिरोले गर्दा त हो यो आबु खैरेनदेखि मोगलिन पुग्नै 4-5 घन्टा लाउँथ्यो। स्विफ्ट होलिडे आयो जस्तो।
कसैलाई भो आँसु माया, कसैलाई हो, कसैलाई भो आँसु, कसैलाई भो नासो।
ल आइयो मोगलिन।
उही हुन हुन्छन् अन्जानैमा ए है।
दुईजना एउटा चारमा नम्बरमा छ, एउटा पछाडि।
उपहार स्वरूप यो तस्बिर माया गर्नेहरूलाई भलै छोटो होला।
यता जाने बाटोमा त A1 बालेन सिटी रहेछ।
तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो।
एउटा मात्रै झऱ्यो है।
ओइ, हाई गरिदिनु न हौ।
बिहा खोला गरे।
अहिले कुन कुन आयो नयाँ नयाँ।